गोदी मिडिया भनेर मैले चलाएको मिडिया भन्न खोज्नु भयो? सूचना दिनु हुँदैन थियो अदालतको फैसलाको, सूचना दिनु हुँदैन थियो होइन त?
होइन, त्यति हतारिनु हुँदैन मात्र भनेको। तपाईँले हतारिएर दिनुभएको त्यसमा मात्रै हो।
त्यही त, सूचना दिनु हुँदैन थियो भन्नु न।
छलफल गरेर यसरी नै आज छलफल गरे जस्तै छलफल गरेर गरेको भए कुनै समस्याहरू आउँदैन थियो।
त्यही सूचना दिनु हुँदैन थियो भन्नु नि त, सूचना दिनु हुँदैन थियो हतारिएर।
मैले तपाईँलाई त्यो भनेको छैन, हतारिनु हुँदैन। अरू पनि नगरपालिका छन्, त्यसबाट प्रभावित नगरपालिकाहरू अरू 11-12वटा भन्दा बढी छन् काठमाडौँमा, ती कसैले हतारिएको छैन।
होइन, गोदी मिडिया भनेको चाहिँ मोदीले चलाउने मिडिया भनेर बुझिन्छ, त्यही हो कि?
बुझिराख्नु आवश्यकतै भएन। त्यो पनि थाहा छैन मलाई।
त्यो क्लियर भइराखौँ भनेर।
अब त्यही हामी नेपाल र भारत भनेको दाजुभाइ जस्तो भएकोले त्यहाँ जे सुनेको छौँ हामीले पनि त्यस्तै देखेको कुरा भनेको।
ठिक छ, अरू केही छ?
म यस सम्बन्धमा
अहिले भर्खरै पनि प्रमुखज्यूले भनिसक्नु भएको छ, हामीले सुसूचित गराउन खोजेका हौँ भन्ने कुरा पनि आएको छ। यो सुसूचित गर्ने कुरामा पनि त्यहाँ कसरी लेखिएको छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। मानिस सबैजनाले त्यो एउटा शब्दलाई खेल्ने धेरै ठाउँहरू पनि हुन्छ। अहिले एकजनाले, दुईजनाले, चारजनाले, छजनाले बस्ने, ल हुन्छ हामी पास गर्छौँ भन्ने, अनि यहाँ आएर पास गर्न दिन्छौँ हामी? हतारमा निर्णय गर्ने अनि फुर्सदमा पछुताउने।
म यस सम्मानित बैठकमा चाहिँ म अझै अन्तिममा चाहिँ मेरो आफ्नो भनाइ टुङ्ग्याउनुभन्दा पहिला म काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहज्यूलाई चाहिँ यो प्रमुखज्यूलाई के अनुरोध गर्न चाहन्छु भने यी विभिन्न यस्ता समस्याहरू धेरै छन् काठमाडौँमा। अहिले हामीले धेरै सुन्नमा आएको छौँ। म त एउटा अचम्म चाहिँ के भयो भने अरू हिजो अस्ति भएको भए धेरै सानो सानो कुरालाई पनि गोदी मिडियाहरूले चाहिँ धेरै प्रभाव त्यो गर्थ्यो, तर यसपालिको तपाईँको एउटा सूचना यो जुन चाहिँ सर्वोच्च अदालतको सूचनाकोमा चाहिँ कुनै मिडियाले त्यस्तोले चाहिँ त्यो प्ले गरेन। मैले यस्तो मनमा राखेर हेरेँ के हो यो भनेर भन्दाखेरि यसले यहाँ आगो यो जनताबिच चाहिँ यो महानगरवासी बिच चाहिँ आगो त बलिरहेको छ यो। अब यसमा खेल्यो भने त उनीहरूको पनि त सुरक्षामा कुनै समस्या आउला भनेर डराएर चाहिँ यो नगरेको जस्तो लाग्यो। त्यसैले यस सम्बन्धमा पनि हामी स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छन्। अब यही कुरा राख्दै अब जहाँसम्म लाग्छ यसमा अलिकति सिरियस हुनु होला, किनभने धेरै कुराहरू एकदम निर्णय गर्ने सवालमा चाहिँ चाँडै हटारेर गर्दाखेरि के के समस्याहरू यस्तो आउन सकिन्छ। हामीले अभिभावक भएकोले अब नगरपिता भएको नाताले तपाईँ विशेष यसमा चनाखो हुनुपर्छ भन्ने मलाई लाग्छ। यस सम्बन्धमा सिरियस लिनुहुन्छ भन्ने आशा लिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धन्यवाद। तपाईँ आफै कानुन पढेको मान्छेले धेरै पटक निर्णय भन्ने शब्द प्रयोग गर्नुभयो, कसरी गर्नुभयो त्यो मलाई थाहा भएन। हामीले चाहिँ अदालत, सम्मानित अदालतबाट भएको फैसलाको सूचना मात्रै दिएको हो। कोही मान्छे नझुकियोस्, कोही नठगियोस्। भोलिको दिनमा अदालतले आज त्यो सूचना आएको दिनदेखि नयाँ नक्सा पासको चाहिँ मुआब्जा दिन पर्दैन, त्योभन्दा अगाडिको चाहिँ दिनुपर्छ भने मान्छे ठगिन्छ। मान्छेलाई सूचना दिनुपर्ने प्रथम जिम्मेवारी हाम्रो, हामीले सूचना मात्रै दिएको हो, निर्णय केही पनि भएको छैन। निर्णय गर्ने हामी कोही पनि होइन, त्यसमा अदालतले निर्णय गरे हो, हामीले सूचना दिएको हो। मान्छेले थाहा पाउन् अदालतबाट यस्तो यस्तो सूचना भएको छ, जानकारी त कमसेकम भयो। त्योभन्दा अगाडि त मान्छेलाई जानकारी पनि थिएन। जानकारी बिना नै मान्छे झुकियोस्, मान्छे नफसोस् भनेर चाहिँ त्यो जानकारी दिएको, सूचना दिएको हो। र तपाईँले मिडिया भन्नुभयो, गोदी मिडिया भनेको इन्डियामा चाहिँ मोदीले चलाएको मिडिया भन्ने बुझिन्छ। तपाईँले मिडिया, गोदी मिडिया भनेर मैले चलाएको मिडिया भन्न खोज्नुभयो?
होइन, मैले देखेका सुनेका कुराहरू मात्र भने, मैले तपाईँलाई भनेको छैन।
मैले मिडिया चलाएर बसेको छु भन्न खोज्नुभयो? स्पष्ट हुनुहुन्छ नि मैले मिडिया चलाउँदिनँ भनेर?
मैले तपाईँले चलाएको भनेर मैले भनेकै छैन भनेपछि त अब अरू बुझिराख्नु आवश्यकतै भएन।
हजुर हजुर, होइन, गोदी मिडिया भनेको चाहिँ मोदीले चलाउने मिडिया भनेर बुझिन्छ, त्यही हो कि?
त्यो पनि थाहा छैन मलाई।
त्यो क्लियर भइराखौँ भनेर।
अब त्यही हामी नेपाल र भारत भनेको दाजुभाइ जस्तो भएकोले त्यहाँ जे सुनेको छौँ हामीले पनि त्यस्तै देखेको कुरा भनेको।
ठिक छ, अरू केही छ?
म यस सम्बन्धमा मलाई हतार चाहिँ किन लाग्यो भनेर भनेको भने अब जस्तै हामी यो बागमती, विष्णुमती र मनोहरा भनेको हाम्रो काठमाडौँ महानगरपालिका मात्रै होइन होइन होइन, त्यति हतारिनु हुँदैन मात्र भनेको।
सूचना दिनु हुँदैन थियो भन्न खोज्नुभयो भने त्यो भन्नु पर्यो। सूचना दिनु हुँदैन थियो अदालतको फैसलाको, सूचना दिनु हुँदैन थियो होइन त?
तपाईँले हतारिएर दिनुभएको त्यसमा मात्रै हो।
त्यही त, सूचना दिनु हुँदैन थियो भन्नु न।
छलफल गरेर यसरी नै आज छलफल गरे जस्तै छलफल गरेर गरेको भए कुनै समस्याहरू आउँदैन थियो।
त्यही सूचना दिनु हुँदैन थियो भन्नु नि त, सूचना दिनु हुँदैन थियो हतारिएर।
मैले तपाईँलाई त्यो भनेको छैन, हतारिनु हुँदैन। अरू पनि नगरपालिका छन्, त्यसबाट प्रभावित नगरपालिकाहरू अरू 11-12वटा भन्दा बढी छन् काठमाडौँमा, ती कसैले हतारिएको छैन। ल भोलि चाहिँ अब चाहिँ भनौँ अब हरेक वडामा चाहिँ त्यो क्षेत्रका मान्छेले चाहिँ नक्सा पास चाहिँ सबै रोकिएको छ, बैङ्कको चाहिँ ढिँडोहरू चाहिँ समस्याहरू आएको छन्देखि लिएर सबै कुराहरू जति भयो त्यो सबै काठमाडौँ महानगरपालिकाभित्र बस्नेहरूलाई मात्र अहिले भएको छ तपाईँको हतारिएको कामले गर्दाखेरि। त्यसले गर्दाखेरि मात्र म तपाईँसँग प्रश्न गरेको यो स्पष्ट पारिदिनु हुनु पनि अनुरोध।
हस् हस्, प्रमुखज्यूको निर्देशानुसार यो सर्वोच्च अदालत, सम्मानित श्री सर्वोच्च अदालतबाट भएको फैसलाको सन्दर्भमा केही कुराहरू म स्पष्ट गर्न चाहन्छु। सर्वप्रथम यो नेपाल सरकारदेखि लिएर काठमाडौँ महानगरपालिका र अरू नगरपालिका पनि केही नगरपालिकाहरूलाई विपक्षी बनाएको मुद्दा हो।
यो चाहिँ 66-67 सालदेखिको मुद्दा अहिले 80 सालको पुसमा आएर फैसला भएको र पूर्ण पाठ चाहिँ केही महिना अगाडि सार्वजनिक भएको मुद्दाको विषय हो। र यो मुद्दाको फैसला यहाँहरूले पनि हेर्न सक्नुहुन्छ, त्यो सूचनामा पनि लेखेको छ यति नम्बरको मुद्दा भनेर। त्यो 89 पेजको फैसला छ र त्यो फैसलाले चाहिँ धेरै कुरा महानगरपालिकालाई निर्देशन गर्छ, महानगरपालिकालाई परमादेश जारी गरेको छ। र त्यो परमादेशले चाहिँ दुई तिनवटा कुरा, एउटा प्रदूषणको पार्टमा नदीमा चाहिँ ढल मिसाइयो, फोहोर फालियो, त्यो ढल फोहोर फाल्ने काम गर्नु भएन भन्नेतिर एउटा फोकस भएको छ। अर्को नदीको यो किनाराबाट चाहिँ नि खाली छोड्नुपर्ने, नदीको सीमाङ्कनलाई थप्नुपर्ने भन्ने कुरा अहिले जुन 20 मिटरको कुरा आएको छ त्यो विषयमा बोलिएको छ। र त्यसै गरी अब त्यहाँ बनेका संरचनाहरूलाई यदि कुनै त्यहाँ ट्रिटमेन्ट प्लान्टहरू बनाउनु पर्ने, अरू सार्वजनिक प्रयोजनको लागि प्रयोग गर्नुपर्छ भने ती भवनहरू पनि अधिग्रहण गर्नुपर्छ, जग्गा पनि अधिग्रहण गर्नुपर्छ र त्यो अधिग्रहण गर्दाखेरि प्रचलित कानुन बमोजिम अधिग्रहण गर्नु भनेर नेपाल सरकारको नाममा पनि परमादेश जारी गरेको छ। यसले गर्दाखेरि अब महानगरपालिका नक्सा पास गर्ने, भवन निर्माण गर्न अनुमति दिने निकाय भए हुनाले अदालतको फैसला सार्वजनिक भइसकेपछि त्यो अदालतको फैसला भनेको नेपालको संविधान अनुसार पनि ऐनभन्दा माथिल्लो हैसियतको हुन्छ। त्यो कार्यान्वयन गरेन भने फेरि निवेदकले चाहिँ अपहेलनामा पनि जान सक्ने सम्भावना हुन्छ। र संवेदनशील प्रत्यर्थी विपक्षीहरूले चाहिँ त्यो फैसला बुझेर आफूले गर्नुपर्ने कामको लागि चाहिँ छिटोभन्दा छिटो फैसलाले दिएको निर्देशन पालना गर्नु कर्तव्य हुन्छ। जब अदालतको फैसलालाई अन्यथा नभएको अवस्थासम्म पालना गर्नुपर्छ। भोलि यो पनि रिभ्यूमा गएछ, भोलि यो निर्णय बदलेछ अथवा यो निर्णयमै परिमार्जन भएछ भने त्यो आफ्नो ठाउँमा छँदैछ। त्यो निर्णयलाई अहिले चाहिँ के छ भने भवन निर्माण त्यहाँ धेरैवटा निर्देशनमध्ये जम्मा जम्मी नगरपालिका त नक्सा पेस भइराखेको छ, नक्सा पेस हुने क्रममा पनि छन् भनेपछि अब नक्सा पास गर्ने कि नगर्ने त नगरपालिकाले त बोल्नु पर्यो। फैसला आइसकेपछि अब त्यहाँ केही भवन निर्माण नगर्नु भन्ने ठाउँमा नगरपालिकाले नक्सा पास गर्ने बित्तिकै त्यही नक्सा राखेर अपहेलना हुन सक्ने भए हुनाले यो फैसला यस्तो चाहिँ सार्वजनिक भएको छ। यहाँ भवन निर्माण काम मात्रै रोकिएको छ अहिले, अरू केही पनि रोकेको छैन। त्यहाँ सुक्री बिक्री पनि रोकेको छैन, भत्काउने पनि भनेको छैन, अधिग्रहण पनि गरेको छैन, केही पनि गरेको छैन। त्यो गर्न सक्ने कुरो पनि महानगरपालिकाको एक्लैले गर्न सक्ने कुरो पनि भएन। र त्यो निर्णय ठिक कि बेठिक भन्ने विषयको बहस अर्कै हिसाबले हुन सक्ला, तर महानगरपालिकाले दिनका दिन पास गर्नुपर्ने नक्सामा ठ्याक्कै अब त्यो अदालतले भनेको मिटरभित्र नक्सा पास गर्ने कि नगर्ने त डे वानमै निर्णय गर्नु पऱ्यो नि त, आजै निर्णय गर्नु पऱ्यो। महानगरको त अहिले भर्खर नक्सा पास हुने नहुने बोल्न पऱ्यो भन्ने हिसाबले चाहिँ त्यो फैसला अनुसार नक्सा पाससम्म रोकिएको हो। र यो चाहिँ नक्सा पास रोक्नेसम्मको सूचना हो, बाँकी अरू विषयमा त्यो सूचनाले बोलेको छैन। निर्णय अनुसार अहिले हजुरले हाम्रो 30 वटाको वडा अध्यक्षज्यूले भन्नुभएको चाहिँ संरचना अस्थायी बनाउन पाइन्छ कि पाइँदैन भन्दाखेरि हाम्रो भवन निर्माण सम्बन्धी ऐनले र मापदण्डले भवनको परिभाषाभित्र कम्पाउन्ड वाल, अस्थायी टहरा, सेड, झ्याल फेर्ने, ढोका फेर्ने, तला थप्ने, नयाँ भवन बनाउने सबै त्यो एउटै भवनको परिभाषाभित्र राखेको छ। अब त्यो कानुनी सन्दर्भबाट हेर्दाखेरि अस्थायी टहरा बनाउने काम पनि भवन निर्माणकै परिभाषाभित्र पर्ने भए हुनाले र त्यो गर्दा पनि नक्सा पास गर्नुपर्ने भए हुनाले त्यस्तो खालको संरचना पनि निर्माण हुन सक्ने चाहिँ देखिँदैन। अहिले व्यक्तिको जग्गा कायम रहन्छ, पूर्जा यथावत रहन्छ, उहाँहरूले अरू हिसाबले प्रयोग गर्ने प्रचलन गर्ने कुरालाई न फैसलाले नगर्न पाइन्छ, गर्न पाइँदैन भनेर रोकेको छ, न महानगरको सूचना। महानगरको सूचना जस्ट अदालतको फैसलाका धेरैवटा अङ्गमध्ये एउटा अङ्गमा मात्रै सार्वजनिक गरेको विषय हो। हस्, धन्यवाद।
यस सम्बन्धमा म एउटा प्रश्न राख्न चाहन्छु। हामीले काठमाडौँ महानगरपालिकाले अघि भने जस्तै पिएल सिंहको पालादेखि केशव स्थापितसम्म आउँदाखेरि तिनवटा योजना लागू गरियो र त्यहाँ चाहिँ 9 मिटर कायम गरेर उपभोक्तालाई जग्गा बाँडिएको अवस्था छ। अब त्यस सम्बन्धमा अहिले जुन निर्णय आएको छ त्यसले प्रभावित भएको हकमा चाहिँ काठमाडौँ महानगरपालिकाको जिम्मेवारी कति रहन्छ? एक। दुई नम्बर चाहिँ अब यो जुन जे अवस्थामा जसरी चाहिँ स्थानीय महानगरवासीलाई चाहिँ यसले समस्या पारेको छ अवस्था हरेक चिजले भनेर भन्दाखेरि यो नियम, यो जुन चाहिँ निर्णयको विरुद्धमा काठमाडौँ महानगरपालिका भ्याकेन्टमा जान सक्ने अवस्था छ कि छैन, यो पनि स्पष्ट पारिदिनु।
त्यो विषयमा चाहिँ अब परामर्श नै गर्नु पर्ला, म एकजनाले भन्नुभन्दा पनि
अलिकति म राख्छु है यो विषयमा। यो समस्या पनि प्रमुखज्यू, बैठकका अध्यक्षज्यू,
थप कुरा अलिकति चाहिँ थप कुरा सरले अलिकति राख्नुहुन्छ नि।
अलि म अलिकति कुरा राख्छु यो।
यो प्रधानमन्त्री कार्यालयमा पनि यही विषयमा मुख्य सचिवज्यूकोमा छलफल भएको छ, सर सहभागी हुनुभएको छ, के भएको छ सरले भन्नु।
म राखौँ। श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, यो खास विषयमा यो धेरै समस्या आइसकेपछि अस्ति नेपाल सरकारका श्रीमान मुख्य सचिवज्यूको संयोजकत्वमा विभिन्न मन्त्रालय र उपत्यका सबैजसो पालिकाहरूसँग बसेर एउटा प्रधानमन्त्री कार्यालयमा एउटा मिटिङ बसिसकेको छ र त्यसले एउटा कार्यदल गठन गरिसकेको अवस्था छ र त्यो कार्यदलले चाहिँ कुन कुन फैसलाहरू कार्यान्वयनमा लान सकिन्छ र कुन कुन फैसलाहरू चाहिँ चुनौतीपूर्ण छन् भनेर त्यो कार्यदलले एउटा प्रतिवेदन दिन्छ। त्यसका आधारमा नेपाल सरकारले थप निर्णय गर्ने भन्ने भएको हुनाले यसलाई चाहिँ यो आज उठेको विषय ठिक पनि भयो, अहिले सर्वसाधारण नागरिकहरूलाई चाहिँ यो जानकारी पनि हुनसक्छ। एउटा कमिटी कार्यदल गठन गरेर कुन निर्णय चाहिँ कार्यान्वयन गर्न सकिन्छ र कुन चाहिँ चुनौतीपूर्ण छ भनेर त्यसले निष्कर्ष निकालेका आधारमा चाहिँ सहरी विकास मन्त्रालयका सहसचिवको संयोजकत्वमा एउटा कमिटी गठन गरेको छ। त्यसले गरिसकेपछि फर्दर प्रोसिडिङ हुन्छ। यसमा थप जरुरत त्यहाँ कमिटीबाट फैसला आइसकेपछि नेपाल सरकारले एक्सन लिन्छ। हस्, thank you.